Morning everyone, welcome back to my YouTube channel. साथीहरू, आज पनि हेर्नु त सदा झैँ म आइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र आशाको साथमा आज म के त हैन, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले आज के त मुकबाङ लिएर आएको छु। बङ्गुरको मासु, यता भेन्डीको तरकारी, यता तिते करेली अनि हरियो खोर्सानी डल्लो अनि अर्को लाम्चे पनि छ है मसँग। ल साथीहरू, मैले आज बङ्गुरको मासु लिएर आएको छु ल। अनि आज चाहिँ मैले के त भन्दाखेरि खाना लिएर आएको छु। आज ढिँडो सिँडोहरू केही पनि छैन ल, हेरिदिनु होला। यदि तपाईँहरूलाई मन पर्यो भने मेरो भिडियो लाइक, कमेन्ट अनि त्यहाँबाट कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै खाना सेलायो, म खान्छु ल, हेरिदिनु होला। ल त है, मैले पहिला सुरुमा तिते करेलीको तरकारी खाएँ। खोर्सानी टोक्छु है साथीहरू, हेर्नुहोस् है। अनि म बङ्गुरको मासु खान्छु है साथीहरू, हेर्नुहोस् है। ग्रेभी। यम्मी छ, यम्मी। लास्टै पिरो छ खोर्सानी चाहिँ, यहाँ हालेर खानु पर्यो ग्रेभीमा। साथीहरू पिरो। तिते करेला जहिले खानामा अलिकति बनाउँछु म जहिले पनि, तर मेरो प्रेसर लो भइहाल्छ। फेरि खाना चाहिँ मिठो लाग्छ साथीहरू। मेरो खानै छोपिएछ है मासुले, यतापट्टि छ ल खाना चाहिँ साथीहरू, हेर्नुहोस् त। यम्मी। यता बढी चिल्लो भयो भने तिते करेलाको तरकारी पनि छ मसँग, यता भेन्डी पनि छ, हेर्नु त यो भेन्डी हो, भेन्डी पनि छ, ग्रेभी छ। मेरो भिडियो हेरिदिनु होला, हेर्दै गर्नु होला। यस्तै नयाँ नयाँ भिडियोहरू पनि म ल्याउँछु है साथीहरू। अब भर्खर नयाँ छ होइन, माया गरिदिनु होला। हजुरहरूलाई म राम्रो राम्रो भिडियोहरू पनि, इन्टरटेनमेन्ट हुने भिडियोहरू पनि देखाउन सक्छु।
दामी मिठो भएछ साथीहरू। यम्मी। बङ्गुरको मासु चाहिँ बढी चिल्लो हुन्छ नि त साथीहरू, अनि ढिँडो खान त्यति सकिँदैन, त्यही भएर मैले आज ढिँडो नबनाएर खाना खाएको। खसीको, कुखुराको, राँगाहरूकोसँग चाहिँ ढिँडो मिठो हुन्छ, बङ्गुरको अलिक चिल्लो हुन्छ। दामी साथीहरू। यहाँ भिन्डीको तरकारी पनि छ अलिकति। दामी यम्मी भएको छ साथीहरू। त्यो भिन्डीको तरकारी, भिन्डीको चाहिँ दबाई पनि हुन्छ। यसो घुँडासुँडा दुख्ने छ भने यो चाहिँ एकदम राम्रो है, काँचै खाए पनि राम्रो हुन्छ। तिते करेलाको तरकारी। यो एउटा चाहिँ मैले खाइसक्दिनँ साथीहरू, यता राखेँ है। पसिना आयो साथीहरू। यम्मी। एकदम मिठो छ।
दुईवटा खोर्सानी, मासु, त्यति करेलाको तरकारी, भेन्डीको, एक थाल भात है। पुरै हेरिदिनु ल यो भिडियो। हेर्नु त साथीहरू, सबै फिनिस भइसक्यो। ल, यो एक पिस चाहिँ खाइसकिनँ। ल, पसिना चुरुरु आयो। ल त साथीहरू, अघि नै भनिसकेँ मैले होइन, मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला ल साथीहरू। ल त म भिडियो इन्ड गरिदिन्छु। Bye bye.